नमस्कार, म अर्जुन गेवाली। विशेषतः गत वर्षको कलर रेभोल्युसन र बङ्गलादेशको घटनालाई बुझ्नका निमित्त सन् 1971मा जो भारत र पाकिस्तान युद्ध भयो र पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, त्यो 71को युद्धका विषयमा अमेरिकी विदेश विभागको एउटा प्रतिवेदन छ। त्यो प्रतिवेदनलाई नहेरिकन हामीले चाहिँ के भन्दा यसको गहिराइमा पुग्न सक्दैनौँ र फेरि हामीले नेपाल बुझ्न पनि सक्दैनौँ। यो प्रतिवेदन the India डक्ट्राइनमा एमबिआई मुन्सीले यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको एउटा फिचरहरूको सङ्कलन छ। The India doctrine MBI मुन्सीको त्यो पुस्तकमा यो कुरा उल्लेख छ र त्यो पुस्तकको 46 पेजमा उल्लेख छ। र त्यसमा त्यो 1971को युद्धका विषयमा जो अमेरिकी विदेश विभागको प्रतिवेदन छ, त्यो प्रतिवेदनको गहिराइले नबुझिकन हामीले अघिल्लो वर्षको कलर रेभोल्युसन अर्थात् अहिले बनेको जो युनुस सरकार शेख हसिना वाजेदको विस्थापनलाई बुझ्न सक्दैनौँ, हैन। त्यसले जस्तो यहाँको यो पछिल्लो जो घटना घट्यो त्यो यसलाई बुझ्न पनि हामीले नेपालको इतिहासको के भन्दा जगबाट बुझ्नुपर्ने हुन्छ। यो हल्का फुल्का हामीले यहाँ इन्डियन कोडबाट मात्र हेरिएको छ, होइन। यो यी दक्षिण एसियाका यी घटनाहरू विशेष त भारतको दक्षिण एसियाका राष्ट्रहरूप्रतिको गलत नीति, उसको प्रभुत्ववादी र विस्तारवादी नीतिका कारण नै यस प्रकारका खण्डित घटनाहरू यहाँ के भन्दा सिर्जना भएका छन्। त्यसमा के रहेछ भने अमेरिकी विदेश विभागले सन् 2005मा, आजभन्दा 20 वर्ष पहिला, अथवा अब यो 2026 लाग्यो, अब आजभन्दा 21 वर्ष पूर्व, आजभन्दा 21 वर्ष पूर्व एसिया क्षेत्रप्रति सन् 1969देखि 72सम्म निक्सन प्रशासनले अपनाएका नीतिलाई मात्र सङ्कलन गरी प्रकाशनमा ल्याएको त्यो प्रतिवेदन रहेछ र त्यो 1971को युद्धका बारेमा अमेरिकी विदेश विभागको प्रतिवेदन र त्यसमा भएका विवरण वा विषयवस्तुहरूले सन् 1971को सङ्कटमा निक्सन प्रशासनले कस्तो कुराको स्पष्ट चित्र र जानकारी दिएको छ र यस नीतिलाई तत्कालीन शीतयुद्धको अप्ठ्यारो स्थितिमा पनि यो नीति कसरी र किन निर्माण गरिएको थियो भन्ने कुराको विशेष जानकारी हुन्छ। त्यसले त्यो हिस्ट्रीलाई नबुझिकन हामीले अहिलेको तपाईँको के भन्दा बङ्गलादेशमा को अमेरिकी उपस्थिति अथवा शेख हसिना वाजेदलाई विस्थापन गर्ने कुरामा जो पाकिस्तान र अमेरिका बङ्गलादेशमा एक ठाउँमा आए, बङ्गलादेशमा भारतीय प्रभुत्वलाई कम गर्ने कुरामा त्यो हामीले चाहिँ के भन्दा बुझ्न चाहिँ सक्दैनौँ, हैन। र त्यति बेला युद्धका बेला निक्सन प्रशासनले पाकिस्तानले समर्थन दिनुका पछाडि, किनभने त्यति बेला अमेरिकाको समर्थन पाकिस्तानलाई थियो र सोभियत सङ्घबाट सैनिक सहयोग प्राप्त गरिरहेको भारत विरुद्ध भारतभन्दा कमजोर पाकिस्तानले समर्थन दिँदा दक्षिण एसियामा शान्ति र स्थायित्व काम गर्न सकिने आशा केही बौद्धिक समूहले गर्थे। यो त्यति बेला सोभियत सङ्घको सहयोग भारतलाई थियो। यसका अतिरिक्त चीनसित अमेरिकाको सम्बन्ध पुनर्स्थापनामा पाकिस्तानले खेलेको भूमिका, किनभने त्यति बेला पाकिस्तानी सैनिक जनरलहरूले नै माओको अमेरिकासँग सम्बन्ध बनाइदिएका थिए, हैन। र त्यसबाट अन्तत त्यसले दुई शीतयुद्धकालमा दुईटा हो, त्यसबाट अन्तत विश्व जो दुई ध्रुवीय थियो त्यति बेला, एउटा कम्युनिस्ट खेमाको रूपमा सोभियत सङ्घ र उदारवादी खेमाको रूपमा अमेरिका थियो। स्वाभाविक रूपमा कम्युनिस्ट राष्ट्र रहेको हुनाले चीन कम्युनिस्ट खेमामा उभिन्छ भन्ने थियो, तर त्यस घटनाले चीन के भन्दा सोभियत सङ्घको खेमामा उभिएन, अलग रह्यो, होइन, अलग रह्यो। र अन्तत त्यो कम्युनिस्टको विभाजन जो भयो, क्रुश्चेभ र माओ खेमामा अन्तर्राष्ट्रिय कम्युनिस्ट विचारको नियन्त्रण र समर्थनका लागि दुई कम्युनिस्ट मुलुकबीच त्यति बेला के भन्दा शत्रुतापूर्ण सम्बन्ध हुनु पुग्यो सोभियत सङ्घ र चीनबीच, है। यो अमेरिकी विदेश विभागको प्रतिवेदन हो क्या, हैन। 1971को युद्धका बारेमा अमेरिकी विदेश विभागको प्रतिवेदन भनेपछि अमेरिकनहरूको के रहेछ, हामीले जो दुईटा कम्युनिस्ट मुलुकहरूलाई अलग गराउन सक्यौँ होइन, त्यो जुन भूमिका त्यति बेला पाकिस्तानले खेल्यो माओसँग अमेरिकाको सम्बन्ध बनाइदिन, त्यो भूमिकाप्रति उनीहरूको चाहिँ के भन्दा कृतज्ञता देखिन्छ। अनि त्यसले हामीले यहाँ हेर्दाखेरि यहाँ अहिले हाम्रा एक थर साथीहरू भन्छन् नि, तपाईँको चाहिँ के भन्दा नेपालको सन्दर्भमा चिनियाहरूको फरक छ, रुसको फरक छ क्या। त्यो शीतयुद्धकालमा भारतसँग रणनीतिक साझेदारी हुँदा पनि रसियनहरूको भारतभन्दा फरक हो नेपालको हेराइ, त्यहाँनिर हेर्नुपर्छ। र अब अहिले तपाईँको के भन्दा चिनसँग रणनीतिक साझेदारी हुँदा पनि रुसको हेराइ फरक, त्यसले रुस ग्राउन्डमा छ, चिन चाहिँ ग्राउन्डमा छैन होइन। त्यस्तो यो फरकपना चाहिँ यो यहाँ अब हाम्रा साथीहरूले रसियन चाइनिज एउटै कोणबाट व्याख्या गरिदिन्छ, त्यो कुरा गलत हो। जस्तो शीतयुद्धकालमा पनि के भन्दा इन्डियन कोणबाट रसियन होइन र रुस फरक कोणबाट थियो कि नेपालको होइन। त्यो त तपाईँले के भन्दा डाक्टर केशरजङ रायमाझीको सम्झना र चिन्तन भन्नेमा तपाईँले त्यहाँ एउटा उहाँको क्रस रोडको आर्टिकल छ, त्यो हेर्नु होला। उहाँ त के भन्दा रुसी कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा प्रतिनिधित्व पनि गर्नुभएको नेपालको तर्फबाट होइन, नेपालको कम्युनिस्ट पार्टीको तर्फबाट तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा उहाँले भाग लिनुभएको छ होइन। र राजा महेन्द्र र खुरुश्चेभ बिचको डायलग जो त्यहाँ भयो, जो मध्यस्थता तपाईँको के भन्दा त्यसको लबिङ चाहिँ केशरजङ रायमाझीले गर्नुभयो। त्यसपछि भारतीय कोणबाट हेर्ने दृष्टिकोण रुसले बदलेको थियो होइन। त्यसले तर 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी त उसको भारतसँग थियो, तर नेपाललाई हेर्दा उसले भारतीय कोणबाट हेरेको थिएन। त्यसले अहिले पनि नेपालमा के हो भन्दा शीतयुद्धकालका कमी कमजोरीहरूलाई समीक्षा गरेर होइन, अब अहिले चीन र रुस अन्तर्राष्ट्रिय राजनीतिमा उनीहरू रणनीतिक साझेदारीमा छन्, त्यो एउटा कुरा। तर तपाईँको चाहिँ के भन्दा छिमेकका हेराइहरू आफ्ना छन् होइन। जस्तो रसियनहरूले ग्राउन्डबाट हेर्छ, चाइनिजहरूको ग्राउन्डबाट छैन। र फेरि अब अहिलेको नेपालको सन्दर्भमा त के भन्दा चाइनिजहरूको हेराइ माओ या लिउसाओचीकालीन चिनको त्यो कोणबाट, वैचारिक कोणबाट त उसको हेराइ त छैन। उसको हेराइ भनेको तत्कालीन फाइदा नाफाको दृष्टिकोणले मात्र उसले हेर्छ, इकोनोमिकली मात्र उसले हेर्छ होइन, उसले वैचारिक रूपमा हेर्छ। तर रसियनहरूले हेर्दाखेरि त्यसलाई वैचारिक रूपमा चाहिँ हेर्छन् होइन। त्यसले जस्तो यो मैले यो भेटाएँ यो एमबिआई मुन्सीको the India doctrine भन्नेमा यो 1971 को युद्धको विषयको अमेरिकी विदेश विभागको प्रतिवेदन छ, त्यो प्रतिवेदन उल्लेख छ होइन। अब भनेपछि त्यति बेलाको निक्सन प्रशासन जो छ उसले सोभियत सङ्घ र चीनलाई जो विभाजन गर्न सफल अमेरिका भयो अथवा त्यसको भूमिका पाकिस्तानले निभायो, त्यसप्रति उनीहरू पाकिस्तानप्रति कृतज्ञ रहेछन् भन्ने कुरा यो अमेरिकी विदेश विभागको प्रतिवेदन हेरेपछि थाहा हुन्छ। भनेपछि अहिले पाकिस्तानमा प्रभाव के भन्दा चीनको बढ्यो र अहिले अमेरिकाको प्रतिस्पर्धी राष्ट्र चीन बन्यो वैश्विक रूपमा होइन। वैश्विक रूपमा प्रतिस्पर्धी भनेको आणविक रूपमा प्रतिस्पर्धी त रुस नै हो होइन। त्यो रुसको समानान्तर चीन पुग्न भनेको त अर्को 200-300 वर्ष लाग्छ हेर्नुहोस् आणविक रूपमा। तर अब वैश्विक रूपमा प्रतिस्पर्धी चाहिँ के भन्दा चीन भइसकेपछि अब तपाईँको अमेरिकनहरू कहाँ केन्द्रित रहे भन्दाखेरि अब चिनिया लगानी पाकिस्तानमा धेरै रहेको हुनाले उनीहरू चाहिँ के भन्दा बङ्गलादेशमा केन्द्रित रहे। यहाँनिर देखिन्छ बङ्गलादेशमा केन्द्रित, त्यसमा बङ्गलादेशमा केन्द्रित हुनुको निमित्त उनीहरूले भारतसँग निकट, जस्तो बङ्गलादेशको जनमत के हो उनीहरू चाहिँ त्यसमा गए, त्यसको निमित्त उनीहरूले भारतको दोहोरो रणनीति रह्यो, भारत फेरि क्लियर रहेन होइन। भारत अब यति बेला भारत कुनै पनि खेमामा छैन होइन, ऊ अमेरिकन खेमामा पनि छैन, अब ऊ बहुध्रुवीय विश्व अन्तर्गत यता वैश्विक रूपमा ब्रिक्ससँग जोडिएको छ, त्यो उसको नाफा घाटाको कुरा भयो। तर अब राजनीतिक रूपमा उसको क्लियर छैन, जस्तो नेहरूको समयको जस्तै जस्तै छ। भनेपछि त्यो स्थितिमा अमेरिकनहरू बङ्गलादेश केन्द्रित भएर नेपाल पनि केन्द्रित भए होइन। त्यसले यहाँनिर बुझ्नुपर्छ। अझ त्यो निक्सन प्रशासनको त्यति बेलाको त्यो प्रतिवेदन हेर्दाखेरि त्यसलाई अझ राम्ररी व्याख्या गर्नुपर्दा भारतले दुई महाशक्ति राष्ट्रहरू र चीनसँग समेत कूटनीतिक सम्बन्ध स्थापना गर्ने चतुर्याइको मुख्य उद्देश्य पाकिस्तानसँग युद्ध गर्नु रहेको थियो। यो त्यति बेलाको 71 को विदेश विभागको प्रतिवेदन है। यस गूढार्थलाई भारत र सोभियत सङ्घबीच 25 वर्ष शान्ति र मैत्री तथा सहयोग सन्धिमा गरिएको व्यवस्थाबाट स्पष्ट हुन्थ्यो। यस सन्धिमा कुनै प्रकारको सशस्त्र युद्धमा भाग लिने कुनै पनि तेस्रो मुलुकलाई कुनै किसिमको सहयोग उपलब्ध नगराउने हस्ताक्षर गर्ने मुलुक भारत र सोभियत सङ्घ कुनै पनि कुनै माथि कसैबाट आक्रमण भएमा वा आक्रमणको धम्की आएमा दुवै पक्षले तत्काल आपसी सम्पर्क गर्ने र उपयुक्त प्रभावकारी कारवाही गर्ने सम्बन्धमा आपसी परामर्श गर्न प्रतिबद्ध छन् भनेर त्यति बेला तत्कालीन सोभियत सङ्घ र भारतबीच जो 25 वर्ष शान्ति र मैत्री तथा जो रणनीतिक साझेदारी सम्झौता भएको थियो त्यसमा यो कुरा रहेछ हैन। यो किन भन्दा यो स्वयं अमेरिकी विदेश विभागको प्रतिवेदनमा यो कुरा उल्लेख रहेछ। र अर्को शब्दमा हेर्दा यो उक्त सन्धिले सैनिक द्वन्द्व सम्बन्धी एउटा महत्त्वपूर्ण प्रावधानका कठिनाइलाई हटाएको थियो। यो के भन्दा अमेरिकी विदेश विभागको प्रतिवेदनमा त 1971 को युद्ध सम्बन्धीको प्रतिवेदनमा लेखेको छ, जसमा कुनै युद्ध भइहालेमा त्यसलाई सोभियत सङ्घले अस्वीकार गर्न सक्ने थियो र यो कुरा राख्नुको तात्पर्य भारतले पाकिस्तानमाथि आक्रमण गरिहालेमा त्यसप्रति चीन र अमेरिकाको अडान कस्तो हुन्थ्यो सो अनुसार सोभियत सङ्घले विचार गर्न पाउने थियो। भारतले पूर्वी पाकिस्तानमा सैनिक हस्तक्षेप गर्न बाधकका रूपमा अवामी लिगको नेतृत्व रहेको थियो भने यो नेतृत्वले सन् 1971 को युद्धपछिको नयाँ सरकार बङ्गलादेशले भारतलाई निरन्तर समर्थन दिने र बङ्गलादेशलाई नयाँ दिल्लीको प्रभाव क्षेत्रभित्र राख्ने 7 बुँदे सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्भवतः यस नाटकीय पक्षलाई व्यवस्था गर्यो होला र अहिले पूर्वी पाकिस्तानको सम्बन्धमा मानवाधिकारको पक्षलाई मुद्दा बनाएको छ र अमेरिकी विदेश विभागले 2002 मा प्रकाशित गरेको यस्तै दस्तावेजमा उल्लेख छ। यो पूर्वी पाकिस्तानीका लागि तत्काल फाइदाजनक भएको भए पनि सन् 1977 को युद्धपछि यसलाई कसरी हेर्नुपर्छ भन्ने प्रश्नको घातक एकाधिकार भारतलाई सुम्पियो र भारत बङ्गलादेशमा मात्र नभई पुरै विश्वलाई नै त्यो युद्धको रहस्य भारतीय आँखाले हेर्नुपर्ने बनायो। यो युद्धबारे बङ्गलादेशका तर्फबाट व्याख्या गर्न कुनै ठाउँ छोडेको छैन। त्यसबारे कुनै विचार वा व्याख्या गर्न परे भारतीय दृष्टिकोण र युद्धप्रतिको अडानसँग मेल खाने खालको हुनुपर्ने बाध्यता रहेको छ भनेपछि यो अमेरिकी विदेश विभागको प्रतिवेदनमा यो कुरा लेखेको छ। र अर्को तपाईँको के छ भने जस्तो अहिलेको दक्षिण एसियाको अर्को जस्तो हेनरी किसिन्जरले लेखेको एउटा पुस्तक छ, त्यो हेनरी किसिन्जरको भारतको पुनः एकीकरण नीतिप्रति एक दृष्टि भन्ने शीर्षकमा हेनरी किसिन्जरले त्यसमा लेखेका छन्। र हेनरी किसिन्जरले लेखेको पुस्तक र विदेश विभागका दस्तावेजहरूले गरेका भूराजनीतिक विश्लेषणहरू फेरि भारतीय नीति निर्माता र व्याख्याताहरूसँग मेल नखाने खालका छन्। जस्तो उनले भारतले 1971 को युद्धमा अन्य सबै मुद्दा छोडेर मानवाधिकारको विषयमा आफ्नो जिद्दी केन्द्रित गरेको छ। वास्तवमा किसिन्जरका विचारले युद्धसित सम्बन्धित सबै प्रकारका भारतीय विचारसँग चाहिँ मेल खाँदैन, बरु उनको मत विचारमा उनका प्रतिपक्षका भन्दा धेरै विश्वासिला र प्रमाणित देखिन्छन्। जस्तो 1975 को युद्धको सन्दर्भलाई हेर्ने हो भने हैन, त्यसले त्यो जस्तो किसिन्जरको अलिकति फरक छ। जस्तो किसिन्जरले सन् उनले चाहिँ के भन्दा 1971 को युद्धलाई अन्तर्राष्ट्रिय राजनीतिक ढाँचामा राखेर उनले विश्वव्यापी दृष्टिकोणबाट व्याख्या गरेका छन् र उक्त युद्ध भारतीय करेसामा मात्र भएको एउटा घटना भएको र त्यसमा आफूलाई सीमित राखेर उनले चाहिँ व्याख्या गरेका छन् र त्यसले उनले लेखेका र व्यक्त गरेका विषयहरू अब यो विदेश विभागको प्रतिवेदन र उनको व्याख्या के भन्दाखेरि अलिकति फरक छ हैन। र यो तपाईँको जस्तो 1971 को जो बङ्गलादेश युद्ध छ त्यसमा यो अमेरिकी विदेश विभागको प्रतिवेदन तपाईँको चाहिँ के भन्दा हेर्दाखेरि के देखिन्छ भने अहिले हेर्दाखेरि तपाईँको चाहिँ के मैले यो यहाँनिर तपाईँको चाहिँ ल्याएको किन भन्दा यो के देखिन्छ भने त्यति बेला जस्तो भारत अब सोभियत सङ्घको कित्तामा रहँदाखेरि उसलाई पाकिस्तान केन्द्रित अमेरिका रह्यो। अब अहिले उसले दक्षिण एसियामा किनभने भारत कसैको पनि रहेन, जस्तो भारतको दोहोरो नीति भयो, त्यो अमेरिकाको पनि भरपर्दो भएन, रुसको पनि अब भरपर्दो भएन, फेरि रुसलाई पनि उसले छोड्न नसक्ने अवस्था रह्यो। र त्यो स्थितिमा उनीहरूले के भन्दा जो शीतयुद्धकालमा जुन नीति अमेरिकनहरूको जुन आकर्षण पाकिस्तानप्रति रह्यो, विशेष त भारतमा सोभियत सङ्घको प्रभावपछि अहिले ठ्याक्कै त्यही नीति उनीहरूको चाहिँ के भन्दा बङ्गलादेश र नेपालप्रति रहेको देखिन्छ। त्यसले बङ्गलादेश र नेपाललाई तपाईँको चाहिँ हेर्दाखेरि अहिलेका परिवर्तित राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि हामीले यो 1971को जो त्यति बेलाको निक्सन प्रशासनको जो अमेरिकी विदेश विभागको प्रतिवेदन छ, त्यो प्रतिवेदनको जगबाट हेर्नुपर्ने चाहिँ देखिन्छ। किनभने अब बहुध्रुवीय विश्वतर्फ जाँदा एकातर्फ अब इस्लामिक के भन्दा विश्वको एउटा अवधारणा आएको छ, अब अर्कोतर्फ हिन्दू बौद्ध विश्वको एउटा अवधारणा आएको छ कल्चरली रूपमा, होइन। अब त्यो हुँदाखेरि जस्तो सलाब सभ्यतातिर रुस फर्कँदाखेरि रुस पनि के भन्दा पूर्वतिर नै फर्केको भयो, अर्कोतर्फ क्रिस्चियन विश्व भयो, होइन, अथवा अर्थोडक्स भन्नुहोस् अथवा त्यसमा तपाईँ के भन्दा प्रोटेस्टेन्ट भन्नुहोस् अथवा क्याथोलिक भन्नुहोस्, जुनसुकै भए पनि त्यो विश्व भनेको क्रिस्चियन विश्व रह्यो अर्को विश्व। भनेपछि यहाँनिर उनीहरू चाहिँ कहाँनिर तपाईँको चाहिँ रह्यो भने उनीहरू ठ्याक्कै चाहिँ शीतयुद्धकालको पाकिस्तानको कोणबाट उनीहरू बङ्गलादेश र नेपालमा केन्द्रित रहे। अब यो के, अब यो आधार कसले तयार गरिदियो भन्दा इन्डियनहरूले नै तयार गरे। होइन, बङ्गलादेशमा पनि इन्डियनहरूकोले नै तयार गरे यो आधार, होइन। जस्तो नेपालमा पनि के भन्दा इन्डियनहरूले तयार गरे। इन्डियनहरूले कसरी तयार गर्यो भने जो सन् 2014 पछि जो एस जयशङ्करको जुन नीति भारतीय जनता पार्टीले लियो, होइन, किन भन्दा त्यो इन्डियनहरूमा चिनिया फोबिया र एन्टी इस्लामिक फोबिया दुइटै छ, होइन। त्यो तपाईँको चाहिँ एन्टी चाइनिज र एन्टी इस्लामिक फोबियाबाट जो विदेश नीति एस जयशङ्करको जो सन् 2014 पछि भारतीय जनता पार्टीले लियो, भारत जो अमेरिकनसँग जस्तो चीनको प्रभाव रोक्नका निमित्त अमेरिकनसँग तपाईँको के भन्दा गठबन्धन गर्नुपर्ने, ऊ जानुपर्ने, र यतातिर अब इस्लामिक प्रभाव, होइन, त्यसलाई कम गर्नका निमित्त रुससँग, होइन, सम्बन्ध चाहिँ कायम राखेर यसरी जानुपर्ने भन्ने जो नीति सन् 2014 पछिको एस जयशङ्करको विदेश नीति रह्यो, त्यो कहाँनिर तपाईँको असफल भयो भन्दा अहिलेको त शीतयुद्धकालको सोभियत सङ्घ त होइन, यो त के भन्दा अहिलेको त जसरी शीतयुद्धकालमा भारतसँग 25 वर्ष रणनीतिक साझेदारी सोभियत सङ्घको थियो, अहिले त चीनसँग रणनीतिक साझेदारी छ रुसको, होइन, चीनसँग रणनीतिक साझेदारी रुसको छ। भनेपछि अब अहिले त के भन्दा अब शीतयुद्धकालमा चीन अलग रह्यो। मैले जस्तो अघि तपाईँहरूलाई योभन्दा अगाडि नै मैले यो जो निक्सन प्रशासनको अमेरिकी विदेश विभागको प्रतिवेदन तपाईँको चाहिँ मैले यहाँ सुनाएँ नि, ऊ पाकिस्तानप्रति कहाँनिर अनुगृहित थियो भन्दा जो माओसँग पाकिस्तानीहरूले सम्बन्ध गराइदिएर जो दुईटा कम्युनिस्ट खेमालाई टुक्र्याइदिए, रुसी ध्रुव र चिनिया ध्रुव भनेर अमेरिकनहरूले त्यो दुईटा ध्रुव बनाउन सफल भए। त्यसमा पाकिस्तानको भूमिका रह्यो अनि त्यसमा पाकिस्तानीहरूको लबिङको चाहिँ भूमिका रह्यो। र त्यसले के भन्दा अमेरिकनहरूलाई सहज बनायो, किनभने त्यो चीन र के भन्दा सोभियत सङ्घ एक ठाउँमा रहेको भए त अमेरिकन प्रभाव चाहिँ के भन्दा कमजोर हुन्थ्यो, होइन। यहाँनिर के भन्दा तपाईँको जुन के भन्दा माओ सेतुङ अलग रहे असंलग्न राष्ट्रको रूपमा, उनले आफूलाई असंलग्न राष्ट्रको रूपमा चिनले उभ्या र अलग रह्यो, र के भन्दा चीन पश्चिमासँग रह्यो क्या, पाकिस्तान मार्फत पश्चिमासँग रह्यो, होइन, पश्चिमासँग उसले सम्बन्ध विस्तार गर्यो, जबकि अमेरिकासँग तपाईँको के भन्दा पश्चिमासँग सोभियत सङ्घ त त्यति बेला लडिरहेको थियो, होइन। त्यसले त्यो अवस्थामा उसले भारतसित सुरक्षा सम्झौता गर्यो हैन, तपाईँको सोभियत सङ्घले, किनकि चीन अमेरिकासँग नजिकिएको अवस्थामा त्यति बेलाको अवस्था भनेको त्यो हो। जस्तो भारतसँग उसले 25 वर्ष सुरक्षा सम्झौता कहाँ गर्यो, इन्दिरा गान्धीलाई पनि 1962को चीन भारत युद्धको नेहरूले पराजय भोगेपछि सुरक्षित चाहिएको, उनी पनि के भन्दा सोभियत सङ्घतर्फ गइन् भने अब सोभियत सङ्घलाई पनि के भन्दा तपाईँको अलग रूपमा तपाईँको चीनले अमेरिकासँग सम्बन्ध विस्तार गरेर ऊ कम्युनिस्ट खेमाभन्दा त सोभियत सङ्घको ध्रुवभन्दा बाहिर रहेपछि सकेपछि उसले पनि भारतसँग सम्बन्ध राख्यो। अब अहिलेको त त्यो होइन। अब अहिलेको त के भन्दाखेरि फेरि पाकिस्तानको अब चिनसँगको सम्बन्ध त्यो समयदेखिको हो क्या, यो बुझिराख्नु। जस्तो अहिलेको पाकिस्तानमा जो चिनिया प्रभाव छ नि, हो त्यो समयदेखिको चिनिया प्रभाव हो हैन, त्यो माओ सेतुङको समयदेखिको चिनिया प्रभाव हैन। भनिसकेपछि अब त्यो निरन्तरतामा अब अहिले पाकिस्तानमा के भन्दा चिनको प्रभाव बढ्यो हैन, आर्थिक रूपमा पनि सैन्य रूपमा पनि। भनिसकेपछि अब तपाईँको अमेरिकनको लागि के भयो भन्दाखेरि अमेरिकनको लागि अहिले प्रतिस्पर्धी त चिन हो, उसको लागि दक्षिण एसियामा अर्को स्टेप चाहियो क्या हैन। उसको लागि अर्को चाहिँदाखेरि उसले चाहिँ के गर्यो भन्दा बङ्गलादेशमा चाहिँ केन्द्रित गरिसक्थ्यो हैन। त्यसले त्यो निक्सन प्रशासनको तपाईँको उसले बङ्गलादेशमा केन्द्रित गरेर नेपालमा केन्द्रित गर्यो हैन। अब नेपालमा इन्डियन कहाँ छ भन्दा इन्डियन त्यही तपाईँको के भन्दा एस जयशङ्करको विदेश नीतिमा टेकेको छ नेपालमा होइन। एस जयशङ्करको विदेश नीतिमा नेपालमा चाहिँ त्यसको तपाईँको चाहिँ जगमा नेपालमा छ भनेपछि अब त्यो के हो भन्दाखेरि जस्तो चाइनिजहरूलाई तपाईँको भारतले काउन्टर दिनका निमित्त अमेरिकनसँग तपाईँको चाहिँ जानुपर्छ भन्ने नीति अनुरूप नेपालमा छ होइन। बङ्गलादेशमा त्यसैले त्यो ठ्याक्कै बङ्गलादेशको जस्तो इन्डियन उसलाई हेर्दाखेरि बङ्गलादेश र यहाँको फरक हुन्छ क्या, हामीले हाम्रो कोणबाट हेर्ने। नेपालमा यो नीतिमा छ भनेपछि यो परिस्थिति ल्याएको केले छ भन्दा इन्डियनहरूको दक्षिण एसियाका राष्ट्रहरूमा उसले लिएको गलत नीतिको कारण। त्यसले जस्तो इन्डियन थिङ्क ट्याङ्कहरूले अब यो विषयमा फेरि अब एकदम उनीहरूको मनोविज्ञान भनेको यस्तो छ कि इन्डियनहरूको त्यो ठ्याक्कै हाम्रो बिहारको हुन्छ नि, तपाईँको कसैलाई कसैसँग पराजय भयो भने ठ्याक्कै चाहिँ खुट्टामा ढोग्ने लम्पसार सुतेर फेरि अलिकति उठ्यो भने दबाउनु खोज्ने, त्यो ठ्याक्कै हाम्रो बिहारका मान्छेहरूको जस्तो चरित्र छ अहिलेको इन्डियन शासकको ठ्याक्कै त्यही चरित्र हो होइन। ठ्याक्कै त्यो तपाईँको चाहिँ बिहार युपीका मान्छेहरूको जस्तो चरित्र छ नि, जस्तो त्यहाँका तपाईँको चाहिँ हेर्नुहोस् कसैलाई अलिकति उठ्यो भने एकदम दबाउनु खोज्ने, फेरि सकेन भने लम्पसार परेर तपाईँको खुट्टैमा ढोग्न पुग्ने, इन्डियन शासकको ठ्याक्कै त्यो चरित्र छ। त्यसले गर्दा उनीहरूले अब यो समीक्षा गरेनन् भने अब यो के भन्दा दक्षिण एसियाको राजनीति त फरक ढङ्गले जान्छ। अनि के भन्दा अब इन्डिया ए रूपमा नरहन पनि सक्छ होइन। जस्तो अर्को तपाईँको के छ भने यो मैले अर्को एउटा त्यहाँ दीक्षितको एउटा पुस्तक मैले हेरेँ। त्यो दीक्षितको पुस्तकमा के छ भने दीक्षितले लेखेको लिबरेसन एन्ड बियोन्ड नामक पुस्तकमा उनले त्यति बेला पाकिस्तानका तत्कालीन सरकार प्रमुख जुल्फिकर अली भुट्टोले खेलेको भूमिकालाई अलि महत्त्व दिएर उनले चाहिँ लेखेका छन् होइन। उनले त्यसमा के लेखेका छन् भने यो 1971को मैले यो बङ्गलादेश निर्माण र अहिलेको बङ्गलादेशको, अब अहिले बङ्गलादेश जो अमेरिका, चीन र पाकिस्तान, अब यो तपाईँको चाहिँ के भन्दा भूराजनीतिक कोणबाट जो बङ्गलादेश अगाडि गयो र इन्डिया आउट भयो, मैले यहाँनिर तपाईँको चाहिँ यो बुझ्नका लागि मैले यो तपाईँको चाहिँ के भन्दा यो भिडियो मार्फत मैले यो पुस्तकका रेफरेन्सहरू प्रस्तुत गरेको, त्यो नबुझिकन हामीले अहिलेको सिचुएसनलाई बुझ्न सकिँदैन। र त्यसमा तपाईँको दीक्षितले लिबरेसन एन्ड बियोन्ड नामक पुस्तकमा के लेखेका छन् भने जति बेला पाकिस्तानी सेनामा उथल पुथल तरङ्ग उठ्यो, त्यो 1971को भारत पाकिस्तान युद्ध र बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण हुने समयमा उठ्यो र त्यही कुरालाई उपयोग गरी अन्तमा याया खाँलाई सत्ताच्युत गर्यो र भुट्टो पाकिस्तानको विभाजनमा निश्चय पनि जिम्मेवार थियो र उनलाई आफ्नै मान्छेले समेत मन पराउँदैन। तर केही पुस्तकहरूमा भुट्टो याया खाँले अपनाएका सैनिक विकल्पहरूप्रति सचेत थिएनन् भनेका छन्। किसिन्जरले आफ्नो पुस्तकमा भुट्टोलाई खासै चर्चा गरेका छैनन् र आफ्नो ध्यान याया खाँका कार्यहरूमा उनले केन्द्रित गरेका छन्, किनभने सैनिक जनरलप्रति नै किसिन्जरले चाहिँ केन्द्रित गरेका छन्। र किसिन्जरले आफ्नो पुस्तकको एउटा खण्डमा भुट्टोलाई भड्किलो र शौखिन भनी उनले चाहिँ के भन्दा उल्लेख गरेका छन्। त्यसमा उनका कतिपय धारणाहरू अब अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारबाट के भन्दा सार्वजनिक गरिएको आशंका चाहिँ गरिन्छ। जुल्फिकर अली भुट्टो र याया खाँ र मुजिबुर रहमान जो पूर्वी पाकिस्तान विभाजनको नेतृत्व गरे, शेख हसिना वाजेदका बुबा, यी पश्चिम पाकिस्तानका कट्टरपन्थी इस्लामिक दलहरूबीच साँठगाँठ हुन सक्ने कुरामा शङ्का गर्थे र डराउँथे। उनले आफू याया खाँबाट उपेक्षित भएको महसुस गर्थे र एउटा बिचरा जनरलले हेपिएका जसलाई लर्कानामा राम्रो सम्मान दिएका थिए र जुल्फिकर अली भुट्टोले उनी विशेष त नरमपन्थी थिए र धन्य पिरजादाको बुद्धिमत्तापूर्ण कूटनीति, उनले अयुब खाँलाई जस्तो निर्दय भएर आक्रमण गरेन। तुरन्तै याया खाँको पालो आउँदै थियो, किनकि यायाले मुजिबुरलाई प्रधानमन्त्रीका रूपमा लिने धृष्टता गरे र यहाँनिर हेनरी किसिन्जर र स्टेनले वालपोर्टले बताएका मुख्य विषयवस्तु र तर्कहरू यो के भन्दा एक आपसमा अलिकति अन्तर्विरोध चाहिँ त्यहाँ देखिन्छ। तथापि लिबरेसन एन्ड बियोन्ड त्यो पुस्तकमा जीएन दीक्षितले लेखेअनुसार पाकिस्तानले पूर्वी पाकिस्तान विरुद्ध षड्यन्त्र गरी त्यहाँ यस्तो स्थिति सिर्जना गर्न चाहन्थ्यो कि भारतले आफ्नो छिमेकी मुलुक टुक्रा पार्न र तहसनहस पार्न चाहन्थ्यो। तर मानवीय चासोका कारण भारतले पश्चिम पाकिस्तानले पूर्वी पाकिस्तानका जनतामाथि गरिएको नाङ्गो आक्रमण देखि देखि सहेर बस्न सकेनन्। भारतले सकेसम्म त्यो समस्यालाई कूटनीति र मेलमिलापको माध्यमबाट समाधान गर्ने उपाय खोज्यो, तथापि पाकिस्तानको हटका कारण सो सम्भव भएन भनेर यो चाहिँ के भन्दा दीक्षितले लेखेका छन्। तर त्यति बेला के छ भन्दा पाकिस्तानले मेलमिलापको बाटो अँगाली विवाद समाधान गर्ने कुरामा अघि बढ्न नसम्झाएर अमेरिका असहयोगी बनेर हात हतियारमाथि प्रतिबन्ध लगाएपछि पनि पाकिस्तानलाई गुप्त रूपमा सैनिक सामग्रीको आपूर्तिमा निरन्तरता दियो र उक्त विवादमा जुल्फिकर अली भुट्टोलाई रहस्यमय र महत्त्वपूर्ण तत्त्वको रूपमा लिएको थियो र उनी भारतलाई सिद्ध्याउने आफ्नो साकार सपना साकार पार्न अत्यन्त उद्यत र उत्साहित समेत थिए। यो सबैले के भन्दा अनुभूति गरेका थिए। भारतले विभाजनलाई नउल्टाउन चाहन्थ्यो, न त विभाजनलाई एकीकरण गर्न नै। धर्मले मात्र राष्ट्र बन्दैन भन्ने कुरामा विश्वस्त थियो र वैरभाव नराख्ने बङ्गलादेश वैरभाव राख्ने पूर्वी पाकिस्तानभन्दा श्रेयस्कर हुने र बङ्गलादेशको आन्दोलनमा सकारात्मक भाव राख्दा भारतमा अन्य राज्यहरूले स्वायत्तताको माग गर्न सक्ने सम्भावनालाई कम गरेर पूर्वी पाकिस्तानभन्दा पश्चिमी पाकिस्तानको सैन्य शक्ति अत्यन्त बलियो थियो। त्यसबाट पूर्वी पाकिस्तानको मुक्तियुद्धमा भारतको सहयोग बिना असफल हुन्थ्यो। भनिसकेपछि यहाँ के छ भन्दा यदि भारतले सहयोग नगरेको भए त्यति बेला बङ्गलादेश निर्माण हुन असम्भव हुन्थ्यो भनेर यो तपाईँको दीक्षितले लेखेका छन्, होइन। तर 1975 को युद्ध सम्बन्धमा जो हेनरी किसिन्जरले एउटा ऐतिहासिक र सान्दर्भिक सन्दर्भ वालपोर्टले जुल्फिकर अली भुट्टोको जीवनीको केही अंशसँग जो अन्तर्विरोध छ, अझ त्यसमा भन्दाखेरि 1947मा भएको विभाजनले उल्टाउने कुरातिर त्यसले सङ्केत गरेको नभएर दक्षिण एसियामा भारतीय विदेश नीतिको लक्ष्यलाई त्यसले चाहिँ निर्देशन गरेको छ। त्यसले अब यो के छ भने जो 1971 को विभाजन भयो, हैन, 1971 को पछि बङ्गलादेश निर्माण भयो। त्यसपछि 1971 को युद्धलाई जो विभाजनको वास्तविकता र पाकिस्तानलाई सार्वभौमिकताको अधिकार प्रदान गरेको दुई राष्ट्र सिद्धान्त मुक्त भएपछि जो बङ्गलादेश बन्यो, त्यसपछि अब बङ्गलादेश कहाँनिर तपाईँको चाहिँ गयो भन्दा अब बङ्गलादेश फेरि अर्को स्वतन्त्रताको लडाइँमा फस्यो हैन। जस्तो इन्दिराको उद्देश्य अथवा इन्डियाको उद्देश्य के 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 तपाईँको जुन थियो भने पूर्वी पाकिस्तान विभाजन गरेपछि त्यो अहिलेको बङ्गलादेशलाई भारतको पश्चिम बङ्गालसँग मिलाउने हैन, पश्चिम बङ्गालसँग मिलाउने, जस्तो सिक्किम भारतमा मिलाए जस्तो। सिक्किम त बङ्गलादेश पछिको कुरा भयो, सिक्किम जस्तै के भन्दा चाहिँ मिलाउने, त्यसपछि नेपालको तराईलाई पनि मिलाउने इन्दिरा गान्धीको यो योजना थियो। त्यसमा सहयोगी बनेका थिए जस्तो नेपालका बीपी कोइराला, शेख हसिना वाजेदका बाउ शेख मुजिबुर रहमान। तर शेख मुजिबुर रहमानको त्यो योजना, इन्दिराको त्यो योजनामा शेख मुजिबुर रहमान अर्थात् अहिलेको शेख हसिना वाजेदका बुबा सहभागी भएको थाहा पाइसकेपछि 75मा त्यहाँको सेनाले सफाया गरिदियो र सफाया गरिदिएपछि इन्डियाको त्यो योजना तुइयो, नेपालको तराई विभाजन गर्ने योजना पनि तुइयो, त्यसले त्यो बङ्गलादेशलाई भारतमा विलय गर्ने योजना पनि तुइयो र त्यो जडमा यो अहिलेको बङ्गलादेशको कलर रेभोल्युसन भएको छ। त्यसले जस्तो हामीले विदेशी मात्रै एकहोरो देख्छौँ नि त्यो मात्रै हुँदैन कि, जस्तो विदेशीहरू आउँदा पनि त्यहाँको उनीहरूले चाहिँ के भन्दा इन्टरनल अन्तर्विरोध कहाँ छ त्यहाँनिर खेल्ने हो होइन। भनिसकेपछि शेख हसिना वाजेदले जो बढी भारत प्रस्थ नीति लिए, अब अमेरिकनहरूलाई पनि अब कस्तो भइदियो भन्दा अब त्यहाँको सेनाप्रति पनि, किनभने सेनाले त 1975मै शेख मुजिबुर रहमानलाई मारिदिएको छ त्यहाँ, त्यो के भन्दा बङ्गालमा मिलाउनु खोज्दाखेरि। जस्तो नेपालको बीपीको मिसन पनि ठ्याक्क नेपालको तराई भारतमा मिलाउने हो भने बीपी र पुष्पलालको मिसन होइन, जानेर गरे नजानेर गरे काम त त्यही गरिरहेको थियो नि बीपी र पुष्पलालले होइन। अब यहाँका नर पशुहरू त यो कुरा यो तथ्यले स्वीकार्न तयार हुँदैनन् कि यस्तो जमात खडा भएको छ होइन। जस्तो अहिले आरएसएस कहाँ छ भन्दा त्यही मिसनमा छ होइन। हामीले हाम्रो राष्ट्रियताको कोणबाट हेरेका छौँ क्या, धार्मिक मनोविज्ञानबाट मात्र हेरेर चाहिँ बुझिँदैन। अहिले आरएसएस कहाँ छ भन्दा त्यही कोणबाट छ होइन, ठ्याक्कै त्यही धार्मिक मनोविज्ञानमा आरएसएस यहाँ खेल्न खोजेको छ। जस्तो इन्दिरा गान्धी त्यति बेला पूर्वी पाकिस्तानमा के भन्दा भाषिक मनोविज्ञानमा खेल्न खोजेको थिइन् कि। तपाईँले भन्नुहोस् भारत जो अहिलेको बङ्गलादेश जो पुरै मिलाउने ऊ रणनीति कहाँ थियो भन्दा जस्तो अब बङ्गालको र बङ्गलादेशको भाषा त एउटै हो, त्यो भाषाका आधारमा जस्तो उनी तराई क्षेत्रमा पनि कहाँ केन्द्रित थिइन् भन्दा त्यो भाषाका आधारमा। त्यति बेला त के भन्दा नेपाली भाषा स्थापित पनि भइसकेका थिएन, जनगण मन चाहिँ त्यही तपाईँको चाहिँ पढेको तराई भेटमा त उनीहरूकै प्रभाव थियो इन्डियाको। जस्तो नेपाललाई र जस्तो पूर्वी पाकिस्तानलाई भारतमा मिलाउने जो इन्दिरा गान्धीको योजना थियो त्यो योजना के थियो भन्दा भाषिक आधारमा थियो। जस्तो धार्मिक आधारमा त इस्लामिक भयो बङ्गलादेश होइन, तर उनको टार्गेट कहाँ थियो भन्दा भाषिक आधारमा थियो। अहिले कहाँनिर आरएसएस आएको छ भन्दा धार्मिक मनोविज्ञानमा खेल्न आएको छ क्या। त्यसकारण नेपालमा त्यो आरएसएससँग जोडिएका पहेँलो कात्रोधारीहरू भनेका लेन्डुपका अवैध सन्ततिहरू हुन्। यो आम नेपालीले बुझ्नु जरुरी छ। त्यसले हिस्ट्रीको यो पार्टलाई नबुझिकन तपाईँले हाम्रो तपाईँको अहिलेको सङ्कट तपाईँको चाहिँ हामीले चाहिँ के भन्दा बुझ्न सक्दैनौँ। त्यसैले नेपालको सन्दर्भमा अहिले के हो भन्दाखेरि अहिले रुस नै प्रभावशाली हुनसक्छ भूराजनीतिक शक्ति सन्तुलनका लागि। जस्तो हिजो शीतयुद्धकालमा चिन थियो कि शीतयुद्धकालमा किन थियो भन्दा जस्तो सोभियत सङ्घसँगको भारतसँग रणनीतिक साझेदारी भएको हुनाले नेपाललाई अलिकति डर रुससँग त्यति बेला भएको, तथापि रुसको भारतभन्दा अलग्गै नेपालको हेर्ने दृष्टिकोण थियो होइन। तर अहिलेको त फरक हो नि, रुसको त चिनसँग रणनीतिक साझेदारी छ होइन, र अब भारतसँग पनि रुसको छ, भारतलाई सन्तुलनमा राख्न पनि रुसले सक्छ होइन। त्यस्तो नेपालमा अहिलेको भूराजनीतिक शक्ति सन्तुलनको भूमिकामा चिनियाहरूभन्दा रुस नै प्रभावशाली हुन्छ। उसले चिनलाई पनि सन्तुलनमा राख्न सक्छ, भारतलाई पनि सक्छ। जस्तो चिन देख्दा यहाँ भारत तर्सने छ होइन, चिन देख्दा भारत तर्सने छ र पश्चिमासँग जान्छ भारत, त्यसलाई सन्तुलनमा पनि रुसले राख्न सक्छ, चिनलाई पनि सन्तुलनमा के भन्दा रुसले राख्न सक्छ। नेपालको अहिलेको ग्लोबल पोलिटिक्समा यो हो भने अमेरिकनहरूलाई पनि सन्तुलनमा अब यहाँ जातीय साम्प्रदायिक भड्काप जो अमेरिकनहरूले लगायो त्यो पनि उसले चाहिँ राख्न सक्छ होइन। त्यसले गर्दा अहिलेको तपाईँको ग्लोबल पोलिटिक्समा यो हो होइन। त्यसले अब हसिना कहाँनिर परिन् भने जस्तो 1971 अझ पछि 1947 जुन बेला अब हिन्दुस्तान र पाकिस्तान विभाजन भयो होइन, त्यसपछिको हेर्ने हो भने जस्तो शेख हसिनाका भाषण र अन्तर्वार्ता सबै के भन्दा विशेष त बङ्गलादेशीहरूले के ठाने भने त्यो रबाट प्रभावित भएको ठाने होइन। जस्तो रले अवामी लिगलाई निर्वाचनको उद्देश्यमा नियमित रूपले ठुलो पैसा छुट्याउने गरेको कुरा बङ्गलादेशी जनतामा के भन्दा त्यो चर्चा परिचर्चा रहेको कुरा त्यो बङ्गलादेश रिसर्च the India डक्ट्राइनमा जस्तो एमबिआई मुन्सीले लेखेका छन् र भारतीय गुप्तचर संस्था रबाट प्राप्त उक्त ठुलो रकम भारतको वैचारिक र रणनीतिक स्वार्थमा प्रयोग गरिन्छ भन्ने कुराको स्पष्ट चित्र देखिन्छ र शेख हसिनाका अन्तर्वार्ता बङ्गलादेश सम्बन्धी भारतीय उद्देश्य अनुरूप छ र यस विषयको सुइँको बङ्गलादेशी अधिकारीहरूले पनि पाएका थिए र उनको अन्तर्वार्तालाई सन् 2006 को अप्रेलमा भारतीय प्रेसमा पुनः प्रकाशित गरिएको थियो। The India डक्ट्राइनमा एसबिआई मुन्सीले लेखेका छन्। भनिसकेपछि त्यहाँको सेना कहाँनिर तपाईँको के भन्दा नेपालको जस्तो त होइन नि त, यहाँको जस्तो सुतुरमुर्ग सेना त होइन बङ्गलादेशको पाकिस्तानको त, त्यो सेनाले त त्यो कुरा त हेरिरहेको थियो। अब यसलाई शेख हसिना वाजेदको यो गतिविधिलाई त्यहाँको सेनाले के लियो भन्दा ठ्याक्कै शेख मुजिबुर रहमानको हिजोको जो शेख मुजिबुर रहमानको उद्देश्य अब भारतमा विलय गराउने थियो होइन, अब त्यो बङ्गलादेशी सेनाले थाहा पाए सफाइ गरिदियो। यसलाई त्यसकै अर्को निरन्तरता भारतमा विलय चाहिँ गराउने नभएर भारतको पपेट बनाउने होइन, बङ्गलादेशलाई भारतको पपेट बनाउने रणनीतिको रूपमा बुझिसकेपछि पाकिस्तानी सेनाले यहाँनिर शेख हसिना वाजेदलाई सहयोग गरेन। प्रश्न कुरा त्यही हो। अहिलेको बङ्गलादेशको घटना चाहिँ तपाईँको चाहिँ त्यही हो। त्यसले यो कोणबाट त्यसकारण चिनियाहरू यहाँनिर कहाँनिर मन रहेको भन्दा अब यस घटनामा तपाईँको के छ भन्दा अब भारतसँगको अन्तर्विरोधमा पाकिस्तान छ अमेरिका सँगसँगै, भनेपछि चिनियाले कहाँनिर हेऱ्यो भन्दा शेख हसिना वाजेद सबै भारतप्रस्त छ होइन, भारत फेरि एन्टी चाइनिज फोबिया बोकेको छ भनिसकेपछि अब किन त्यसलाई ब्यालेन्स त तपाईँको के भन्दा पाकिस्तानले गरिहाल्छ। जस्तो चिनिया इन्ट्रेस्टको ब्यालेन्स त पाकिस्तानले गर्छ त्यहाँ होइन। भनेपछि अब रुसको उपस्थिति कहाँ के भन्दाखेरि तपाईँको चाहिँ चिन र पाकिस्तान मार्फत हुने भयो, भनेपछि भारत आउट भयो होइन। अब त्यसले नेपाल पनि के भन्दा करिब करिब नेपालको परिवर्तन पनि त्यो बङ्गलादेशको यो भूराजनीतिक कोणबाट हेर्नुपर्ने हुन्छ होइन। र जस्तो बङ्गलादेशमा जो अतिवादी इस्लामिकहरूको उत्थान, चीन र पाकिस्तानबीच आणविक क्षेप्यास्त्र सहयोग र गोप्य आदान प्रदान, अतिवादी वामपन्थीहरू भारतको सुरक्षाका विषयमा मुख्य चिन्ताका विषय भन्दै भारतको रक्षा मन्त्रालयले सन् 2005 र 6 को आफ्नो वार्षिक प्रतिवेदनमा उसले बङ्गलादेशका बारेमा के लेखेको छ भने बङ्गलादेशमा इस्लामिक अतिवादीहरूको उत्थान, आतंकवादी घटनाहरूमा वृद्धि र राजनीतिक हिंसाबाट भारतमा पर्न सक्ने प्रभावको अनुगमन भइरहेको छ र भारतको चासो वा चिन्तालाई बङ्गलादेशको उच्चस्तरीय राजनीतिक तहमा समेत बताइसकिएको छ र पछिल्लो बङ्गलादेशको प्रजातान्त्रिकरण एवं धर्मनिरपेक्षता नीति दुवै मुलुकका लागि महत्त्वपूर्ण छन्। सो प्रतिवेदनमा उल्लेख गरिएको छ कि भारतको यो प्रचार अभियानले सबै भारतीय सञ्चार माध्यमले रचेको र भारतीय राजनीतिक र बौद्धिक त्यहाँका मिडियाकर्मीहरूले सघाएको र भारतीय दाबी र बङ्गलादेशमाथि थोपरिएका बनावटी र प्रायोजित लान्छनाहरूको ठिक उल्टो शान्तिका लागि अमेरिकी संस्था युनाइटेड स्टेट इन्स्टिच्युट अफ पिसका अनुसन्धानकर्ताले बङ्गलादेशका जनता कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय आतङ्कवादमा संलग्नता नरहेको निचोड निकालेको छ भनेर यो के भन्दाखेरि एमबिआई मुन्सीले the India डक्ट्राइनमा चाहिँ उनले लेखेका छन्। भनेपछि यसको जड कहाँनिर देखियो भन्दाखेरि जब शेख हसिना वाजेदले शेख मुजिबुर रहमानको मार्ग लिइन् त्यसपछि यो अहिलेको तपाईँको अवस्था सिर्जना भयो र अब अमेरिकनलाई पनि चाहिएको होइन, जस्तो शीतयुद्धकालको पाकिस्तान जस्तो उसलाई पनि अर्को तपाईँको चाहिँ ऊ सेन्टर चाहिएको, ठ्याक्क अमेरिकनहरू के भन्दा बङ्गलादेशमा प्रवेश गरे। यही हो। त्यसले नेपालको मध्यस्थता रसियन मार्फत इन्डियनहरूले गरेनन् भने होइन, जस्तो अब इन्डियनको समस्या के छ भन्दा उसलाई एन्टी चाइनिज फोबिया छ, गरेनन् भने नेपाल पनि ठिक अर्को बङ्गलादेश बन्ने हो। अब हुन त यो इन्डियनहरूको तपाईँको सोचाइ भनेको ठ्याक्कै मैले अघि नै भने त्यो बिहारको त्यो चरित्र जस्तो बिहारीहरूको चरित्रभन्दा माथि चाहिँ छैन, होइन। किनभने अब कसैलाई न्याक्न पायो भने एकदमै न्याक्ने, सकेन भने लम्पसार पर्ने, होइन। जस्तो तपाईँको के भन्दा अमेरिकाले कर बढाइदिने बित्तिकै मोदी गएर चिनसँग लम्पसार पऱ्यो, नसक्दाखेरि के भन्दा सुत्ने हो क्या, होइन। त्यो ठ्याक्कै बिहारको चरित्र, होइन। त्यसले इन्डियनहरूको यो चरित्र दक्षिण एसियाको निमित्त के भन्दा बाधक हो, यसले निम्त्याएको परिणाम हो क्या, यसले निम्त्याएको परिणाम हो। अब यहाँका आरएसएसका तपाईँको चाहिँ यी मानसिक रोगीहरू के भन्छन् भने भारतले हिन्दू र बौद्धको रक्षा गरिदिन्छ भने श्रीलङ्कामा लित्ती मुभमेन्ट चलाएर बौद्ध धर्मावलम्बी त्यत्रो 30,000 तपाईँको 60-70 हजार मराएको छ लाखौँ। नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाएर 22-25 हजार हिन्दू मराएको छ, 5,000 त बेपत्ता पनि त भन्ने हिन्दू मराएको छ। 7 वर्ष 6 महिना माओवादी हिंसाको 7 वर्ष 6 महिना भारतमा बीजेपीको सरकार छ, हतियार दिने जर्ज फर्नान्डिस वाजपेयीकै रक्षा मन्त्री छन्, होइन। नेपालका हिन्दू मराएको छ। अब तपाईँको चाहिँ यहाँका दक्षिण एसियाका चाहिँ के हिन्दू बौद्धको संरक्षण गर्ने जिम्मा भारतको हो भन्छन् यहाँका आरएसएसका मानसिक गुलाम र त्यो पहेँलो कात्रधारीहरू। तपाईँ बुझ्नुहोस्, होइन। जसले नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाएर हिन्दू मराएको छ, होइन, श्रीलङ्कामा बौद्ध मराएको छ, होइन, नेपालको माओवादी हिंसा चल्दाखेरि 10 वर्षमा 7 वर्ष 6 महिना बीजेपीको सरकार छ, त्यसले बचाउँछ यहाँ, होइन। त्यसले यो धार्मिक मनोविज्ञानमा खेल्न आएको यो इन्डियन तत्त्वसँग एकदम जोगिनुपर्छ, किनभने ठ्याक्कै त्यही चिन्तनमा छ क्या। अब अहिले के भइदियो भन्दा जो इन्दिरा गान्धीको जो दिवा सपना थियो नि इन्डियनहरूको, यो सबैको हो, मोदीको पनि त्यही हो, इन्दिरा त भारतको समग्रको यो ऊ भन्ने कुरै छैन त्यहाँ। विदेश नीतिका सन्दर्भमा उनीहरूको यो र ऊ भन्ने छैन, सबैको एउटै हो। त्यो यहाँका आरएसएसका मानसिक गुलामहरूले व्याख्या गरे जस्तो होइन, कङ्ग्रेसको छुट्टै बीजेपीको छुट्टै भन्ने हुँदैन, उनीहरूको एउटै हुन्छ, होइन। हामीले हाम्रो नेसनल कोणबाट, राष्ट्रिय हितको कोणबाट हेर्ने हो कि। अब अहिले के भइदियो भन्दा त्यो सपना नेपालको तराईलाई इन्डियामा मिलाउने सपना अथवा पूर्वी पाकिस्तान बङ्गलादेशलाई पश्चिम बङ्गालमा मिलाउने इन्दिरा गान्धीको सपना अब इन्डियाले त्यही बोकेको छ, होइन। त्यो कुरा त्यसरी बढी भारत प्रस्थ भएको कारण शेख हसिना वाजेदलाई वास्तवमा सेनाले किकआउट गर्यो, यो सिधा सिधा कुरा छ कि, होइन। सेनाले सहयोग गरेन, शेख हसिना वाजेद विस्थापित हुनु पर्थ्यो। अब उनको बाउलाई चाहिँ मारिदिएको थियो, शेख हसिना वाजेदलाई मारिदिएन, सुरक्षित तपाईँको दिल्ली अवतरण गराइदियो, फरक त्यति मात्रै हो। त्यसले हामीले हेर्दाखेरि यो एउटै कोणबाट मात्र हेऱ्यौँ भने गलत हुन्छ। शेख अब्दुल रहमान र बङ्गला भाइको गिरफ्तारी जमातुल मुजाहिद्दिन बङ्गलादेश जेएमबी नेतृत्व मण्डलीको संरचनालाई बङ्गलादेशले ध्वंस गरिसकेकाले उनीहरूबाट भारतीय रहले त्यस्ता समूहलाई हातहतियार र विस्फोटकहरू कति उपलब्ध गराएको थियो भन्ने विषय लगायतका सन्दर्भमा धेरै पोल खुल्नेछ। यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको यो the India doctrine भन्नेमा छ। अहिले नै पोल खुल्न थालिसकेको छ। त्यस्ता हतियार र विस्फोटकहरू कैयौँ प्राप्त भइसकेका र तिनका भारतीय अध्यादेशका स्पष्ट चिन्हहरू देख्न सकिन्छ। माइमेनसिम थिएटरमा गरिएको बम विस्फोटको लगत्तै पनि धेरैलाई गिरफ्तार गरिएको थियो, जुन गिरफ्तारीबाट पनि धेरै रहस्य पर्दाफास भएका थिए। सो घटनामा निम्न स्तरका सैनिक कर्मचारीहरूले सैनिक सम्बन्धी मामलाका दस्तावेजहरू लगायत अन्य कागजातहरू सीमा क्षेत्रबाट भारतीय गुप्तचरहरूलाई उपलब्ध गराएको ठानिएको थियो। यो बङ्गलादेश रिसर्च सेन्टरको के भन्दा रिपोर्टमा हो। शेख अब्दुल रहमान र बङ्गला भाइबाट हाल प्राप्त गरेका सूचनालाई के भन्दा मान्न सकिँदैन, होइन, सकिँदैन। र भारत समर्थक धेरै समाचार पत्रहरूले आफ्नो ध्यान शेख अब्दुल रहमानका बयान र उसले फुस्काएका रहस्यमय कुराहरूमा केन्द्रित गरेका छन् र ती पत्रकारले रहमानका बयानलाई घटना र विषयप्रति आफ्ना धारणा राख्दै उनीहरूले पूर्वाग्रही तरिकाले प्रस्तुत गरेका छन् र उनले स्वीकार गरिदिएका बयान र विवरणप्रति पूर्ण रूपले व्यवस्था गरी बङ्गलादेशमा इस्लामिक आतङ्ककारी सञ्जाल रहेको भन्ने गलत तथ्यलाई स्थापित गर्ने प्रयास गरिरहेका छन्। जे भए पनि शेख अब्दुल रहमानले छानबिनकर्ताहरूलाई दिएको आफ्नो बयानमा आफूले अखण्ड भारतको पक्षमा सहानुभूति राखेको तर कश्मीरमा भइरहेका विद्रोहीसँग आफ्नो सम्बन्ध र चासो नरहेको कुरा समेत प्रकट गरेका छन्। यसले पनि ऊ पास इस्लामिक भावनाको भन्दा भारतीय यसले उनी भारतीय वफादार व्यक्ति भएको प्रष्ट हुन्छ भनेर यो the India डक्ट्राइनमा होइन, त्यो एसपिआई मुन्सीको यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको पुस्तकमा छ होइन। त्यसले तपाईँको हामीले यसलाई हेर्दाखेरि, यो घटनालाई हेर्दाखेरि अब यहाँ हाम्रो पो सेना तपाईँको नेसनलिस्ट छैन र बङ्गलादेशको त सेना नेसनलिस्ट छ। उसले 1975मा पनि जोगायो र उसले अहिले पनि जोगायो के बङ्गलादेशलाई। त्यसैले हामीले यो तपाईँको के भन्छ अमेरिकन कोणबाट मात्रै हेरेर चाहिँ हुँदैन, त्यहाँको कोणबाट हेर्नु पऱ्यो नि त। बङ्गलादेशको उनीहरूको नेसनालिटीको कोणबाट हेर्नु पऱ्यो होइन। त्यसमा तपाईँको के भन्दा त्यो इन्डियनहरूको गलत नीतिको कारण अमेरिकन खेलिदियो, त्यसमा भएको त त्यही हो, इन्डियनहरूको गलत नीतिको कारण अमेरिकन खेलिदियो। जस्तो यहाँ इन्डियनको गलत नीतिको कारण अमेरिकन खेलिदिएको नि यो अहिलेको मोमेन्टमा, किनभने इन्डियनलाई एन्टी तपाईँको जुन चाइनिज फोबिया छ नेपालप्रति, त्यसमा अमेरिकन खेलिदिएको छ होइन। जस्तो बङ्गलादेशमा जो तपाईँको के भन्दा एन्टी चाइनिज र एन्टी पाकिस्तानी तपाईँको फोबियाबाट भारत खेल्यो होइन, र शेख हसिना वाजेद बढी भारतप्रति वफादार भइन्, त्यसको तपाईँको चाहिँ जुन जगमा त्यो एन्टी इन्डियन तपाईँको जुन उसमा ठ्याक्कै अमेरिकन आइदियो, पाकिस्तान आइदियो होइन। अब चिन त के भन्दा पाकिस्तान मार्फत आउने भयो, रुस पनि के भन्दा पाकिस्तान र चिन मार्फत आउने भयो, त्यहाँ भनेपछि भारत आउट भयो होइन। अब नेपाल पनि के हो भन्दाखेरि इन्डियनहरूले अब अहिले पनि तपाईँको के भन्दाखेरि उता चिकन नेकमा राजा भेट्ने अनि उता गएर बाबुरामलाई अन्तर्वार्ता दिलाउने इन्डियन रको तपाईँको झन् खेल हेर्नुहोस् न, आरएसएस र रको, यता राजाको ब्यानरमा रामप्रताप सिंह जस्तो रको एजेन्ट चाहिँ उतार्ने राजा र धर्मको ब्यानरमा होइन, उता बाबुराम चाहिँ उतार्ने भनेपछि र दुईतिरै खेल्ने यहाँ होइन। क्रिस्चियनहरूले केबी रोकाइ उतार्ने, यो हेर्नुहोस् न दरबार वरिपरिको तपाईँको रको संरचना कसरी खेलेको छ भन्ने कुरा। राणा केन्द्र यता हिन्दू अधिराज्य भनेर केबी रोकाइ उतार्ने, यता रको तपाईँको चाहिँ के भन्दा एजेन्ट आरपी सिंह उतार्ने, उता बाबुरामले टाइम्स अफ इन्डियामा नेपालमा मोनार्कीको कुनै ऊ नै छैन भनेर अन्तर्वार्ता दिलाउने भनेपछि इन्डियन कहाँ खेलेको छ अहिले? भनेपछि यो परिणामले इन्डियनलाई कहाँ पुऱ्याउँछ भन्दा नेपाल पनि तपाईँको झन् त्यो उसमा जान्छ। हेर ढिलो चाँडो यदि इन्डियनले करेक्सन समयले पर्खिँदैन फेरि इन्डियनहरूले, इन्डियनले त सोचेको होला, हिजोको सोचेको होला, यो हिजोको होइन, हिजोको नेपाल होइन, यो हिजोको ग्लोबल पोलिटिक्स होइन होइन। त्यसले हिजोको सोचेको होला उसले होइन। त्यसले नेपालको सन्दर्भलाई हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसकारण यो आरएसएसको पहेँलो कात्रो भिरेका यो यी पण्डाहरूले यो अलिकति इतिहासलाई त कथा वाचन गरे जस्तो होइन कि पुराण वाचन गरेर त्यो दक्षिणा यसो लिएर त्यो लामा लामा जगल्टा पालेर हाई हुई गरे जस्तो होइन होइन। राष्ट्रको सीमा हुन्छ, त्यो राष्ट्र बचाउने कुराका धेरै अवयवहरू हुन्छन् होइन। त्यो तपाईँको के भन्छ त्यो स्यालो यहाँले हुँदैन। त्यसकारण यो मण्डले कुण्डले र जगल्टीहरू जो राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका लेन्डुप दोर्जेका यी अवैध वैध पुत्र होइनन्, अवैध पुत्रहरू होइन। यिनले अलि राम्रो गरी इतिहासको समीक्षा गर्न चाहिँ जरुरी छ। धन्यवाद।